धेरै चासोको बीच हामीले आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति आज प्राप्त गरेका छौँ। यो मौद्रिक नीति बाह्य अर्थतन्त्र सन्तोषजनक नै रहेको अवस्था भए तापनि आन्तरिक अर्थतन्त्र धेरै नै शिथिल भएको अवस्थामा आएको मौद्रिक नीतिबाट अहिले देशमा रहेको आर्थिक अन्यलको जुन अवस्था छ यसबाट छुटकारा पाउन सकिन्छ भनेर आम मानिसले धेरै चासो गरेर यो मौद्रिक नीतिलाई हेरिरहेको हामीले पाएका छौँ। र यो मौद्रिक नीतिमा आज के के आयो त त्यो बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। हामी सिधै मौद्रिक नीतिमा के के आयो भन्ने कुरा गर्नुभन्दा पहिला फिस्कल पोलिसी, अर्थनीति, त्यसपछि बजेट र मौद्रिक नीति, यो तिनटाको बिचको तारतम्यताको बारेमा पनि अलिकति कुरा गरौँ। सर्वप्रथम त देशमा एक वर्षभित्र के के गर्ने भन्ने कुराको नीति एउटा तर्जुमा हुन्छ, त्यसलाई हामीले फिस्कल पोलिसी, देशको वित्त नीति भनेर बुझ्छौँ। बजेटमा त्यो सरकारले लिएको वित्त नीति एचिभ गर्नको लागि स्रोतहरू कहाँ कहाँबाट जुटाउने, खर्चहरू कुन कुन हेडिङमा कसरी गरेर जाने, देशले लिन खोजेको जुन विकासका लक्ष्यहरू छ त्यो हासिल गर्नको लागि चाहिँ पर्याप्त स्रोत साधनहरू जुट्छ कि जुट्दैन, हामीले ट्याक्सेसनबाट कसरी चाहिँ पैसाहरू उठाउने, पब्लिक डेटबाट कति पैसा उठाउने, त्यस्तै गरेर एक्सटर्नल फन्डिङबाट हामीले लोन अथवा डोनेसनको रूपमा कति पैसा उठाउने भनेर त्यसको एउटा कार्ययोजना बनाइन्छ, त्यसलाई हामीले बजेट भन्छौँ। जुन हामीले संविधानमै व्यवस्था गरे बमोजिम 2081 जेठ 15 गते हामीले पाइसकेका छौँ। र गभर्मेन्टले तर्जुमा गरेको फिस्कल पोलिसी र बजेटलाई एचिभ गर्नको लागि नै मोनिटरी पोलिसीले इन्स्ट्रुमेन्टको रूपमा काम गर्ने गर्छ। धेरैजसो मोनिटरी रिलेटेड कुराहरू, मार्केटमा भएको मनीको डिमान्ड र supply, economic growth, economic activities, यी चिजहरूसँग जोडिएको हुनाले गर्दाखेरि यसलाई राष्ट्र ब्याङ्कले इस्यु गर्ने गर्छ। मुख्यतः यो मोनिटरी पोलिसी दुई किसिमको हुन्छ। मार्केट मन्दीतिर गइरहेको अवस्थामा छ, मार्केटमा कन्फिडेन्स छैन भने त्यस्तो बेलामा आउने मौद्रिक नीति मोनिटरी पोलिसी चाहिँ एक्सपान्सनरी किसिमको हुन्छ र त्यसमा सकेसम्म ब्याजदरहरू कम गर्दै लगानीलाई प्रोत्साहन गर्ने, मार्केटमा पैसाको फ्लो बढाउने, आम मानिसमा कन्फिडेन्स डेभलप गर्ने र ब्याङ्कबाट पैसा लिएर अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउनलाई मद्दत गर्ने, यो एक्सपान्सनरी मोनिटरी पोलिसीको नीति रहन्छ भने यदि मार्केट बुमतिर गएको छ, क्रेडिट ग्रोथ एकदमै ज्यादा भयो, क्रेडिट ग्रोथ भएअनुसार मार्केटमा जुन किसिमको चाहिँ इकोनोमिक एक्टिभिटिजहरू हुनुपर्ने थियो, प्रोडक्टिभ सेक्टरतिर जानुपर्ने थियो, त्यो कुराहरू भएन र यसले इकोनोमीमा खतराहरू चाहिँ बढाउँदै लग्यो भनेदेखि त्यस्तो अवस्थामा मनी सप्लाईले कन्ट्रोल गर्नको लागि लोनको रेटहरू बढाउने, कर्जाको फ्लोलाई कन्ट्रोल गर्ने, यसरी मनी सप्लाईलाई कम गरिसकेपछि मानिसले गर्ने एक्टिभिटिजहरू पनि बिस्तारै कम हुँदै जान्छ, अनावश्यक एसेट्सहरूमा हुने बबलिङहरू पनि कन्ट्रोल हुन्छ र यो इकोनोमीले थेग्नेभन्दा बढीको चाहिँ जुन ग्रोथ अब्जर्भ गरिराखेको हुन्छ त्यसलाई राज्यले कन्ट्रोल गर्न सक्षम रहन्छ। यसरी कन्ट्र्याक्सनरी इकोनोमीलाई खुम्च्याउने खालको मोनिटरी पोलिसी इकोनोमिक बुम धेरै नै भएको अवस्थामा निकाल्ने गरिन्छ। र आज राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीति एक्सपान्सनरी किसिमको छ, स्पष्टै लेखिएको छ। यो एक्सपान्सनरी किन पनि छ भने अहिले एकदमै मन्दीको जस्तो अवस्था गुज्रेको छ, ब्याङ्कमा पैसा हुँदाहुँदै पनि लोन प्रवाह हुन सकेको छैन, मानिसहरूमा कन्फिडेन्सको कमी देखिएको छ। त्यस कारणले राष्ट्र ब्याङ्कलाई पनि एउटा च्यालेन्ज थियो कि कस्तो किसिमको मौद्रिक नीति ल्याउने भन्ने। अब ढिलो नगरिकन मौद्रिक नीतिमा के के आयो त्यो हेरौँ। यसमा भएको चेन्जेसको कुरा गर्नुभन्दा अगाडि अघिल्लो मौद्रिक नीतिले लिएको टार्गेट अनुसारको एचिभमेन्टहरू भएको छ कि छैन त्यो कुरालाई हामी एकचोटि रिभ्यू गरौँ। इन्फ्लेसन 6.5%मा राख्ने भनेको थियो, अहिले 11 महिनाको डेटा हेर्दाखेरि 5.62%मा आएको छ। इयर टु इयर हेऱ्यो भनेदेखि 4.17मा आएको छ, यो राम्रो देखिन्छ। नेक्स्ट इयर गभर्मेन्टले इन्फ्लेसन 5.5मा राख्ने टार्गेट गरेको छ बजेट अनुसार भने राष्ट्र ब्याङ्कले यसलाई 5% भित्रै कन्टेन गर्ने गरी पोलिसी बनाएका छौँ भनेर दावा गरेको छ। त्यस्तै एफसिवाई रिजर्भ 1967.19 बिलियन देखिएको छ, यो 19 खर्ब 67 अर्ब 19 करोड हो। युएसडीमा हामीले हेऱ्यौँ भनेदेखि 14.72 बिलियन। एफसिवाई ग्रोथ रेटको कुरा गर्ने हो भने 25.7%ले ग्रोथ भएको देखिन्छ। फरेन करेन्सी रिजर्भ एकदमै राम्रो भएको सङ्केत हो यो। एभरेज इन्टरब्याङ्क लेन्डिङलाई 3 to 7%मा राख्ने लक्ष्य लिएको थियो भने जुन एभरेजमा 3.36%मा मेन्टेन भएको छ। राष्ट्र ब्याङ्कले इफेक्टिभली लिक्विडिटी म्यानेजमेन्ट गरेका कारणले यो सम्भव भएको देखिन्छ। इकोनोमिक ग्रोथ रेट 6%को चाहिँ फोरकास्टेड थियो भने 3.87मा हाम्रो मेन्टेन भएको छ, जुन हुन सकेन किनभने कर्जाहरू जुन किसिमको लगानी हुनु पनि त्यो नहुने बित्तिकै इकोनोमिक ग्रोथमा असर गरिहाल्छ। र अर्को वर्षको लक्ष्य पनि 6% छ, यसको अर्थ कर्जाको माग चाहिँ बढाउनै पर्ने देखिन्छ, नत्र भने 6%को लक्ष्य अर्को वर्ष पनि हासिल हुन सक्ने देखिँदैन। त्यस्तै एक्सपोर्ट हाम्रो 3%ले घटेको छ। त्यस्तै भोल्युममा हेऱ्यो भने 139.26 बिलियन, अनि इम्पोर्ट पनि घटेको छ 1.8%ले र इम्पोर्टमा 1453.70 बिलियन पुगेको छ यो वर्ष। ब्यालेन्स अफ पेमेन्ट र करेन्ट एकाउन्टले पनि पोजिटिभ सिग्नल दिएको छ। त्यस्तै रेमिटेन्समा हेऱ्यौँ भने पनि 19.3% एनपिआरमा इन्क्रिमेन्ट भएको छ भने युएसडीमा 17.3%को इन्क्रिमेन्ट छ। भनेपछि समग्रमा ओभरअल म्याक्रो इकोनोमिक इन्डिकेटरहरू हामीले हेऱ्यौँ भने पनि एकदमै राम्रो स्थितिमा चाहिँ हामी पुगेका छौँ। अब खाँचो छ कर्जा बढाउने, मौद्रिक नीतिले लिएको लक्ष्यअनुसार त्यो धेरै हदसम्म सम्भावना देखिन्छ पनि। यस वर्षको मौद्रिक नीतिले पनि 5%को हाराहारीमा मुद्रास्फीति इन्फ्लेसनलाई राख्ने, 7 महिनाको वस्तु तथा सेवालाई आयात धान्न पुग्ने गरी विदेशी विनिमय मुद्रा सञ्चित गर्ने। अहिले नै हामीसँग भएको फरेन करेन्सी रिजर्भलाई हेर्ने हो भने 12.6 मन्थलाई पुग्ने फरेन करेन्सी रिजर्भ देखिन्छ। भनेपछि इम्पोर्टमा अलिकति चाप कम गर्ने गरी ब्यालेन्समा हामीले लग्यौँ, किनभने रेमिटेन्स पनि हाम्रो राम्रै आइरहेको देखिन्छ ग्रोथ हेर्दाखेरि। त्यसलाई इम्पोर्टलाई अनावश्यक ह्वात्तै बढ्न दिएनौँ भनेदेखि यो सजिलैसँग एचिभ हुने देखिन्छ। एभरेज इन्टरब्याङ्क लेन्डिङलाई नै इन्स्ट्रुमेन्टको मेन इन्स्ट्रुमेन्टको रूपमा राखेर इन्ट्रेस्ट रेट कोरिडोरभित्र चलायमान बनाउने एउटा चाहिँ यसको लक्ष्य जुन पहिलेदेखि नै त्यसलाई नै हेर्ने गरेको छ। र यो वर्षको बजेटले तर्जुमा गरे अनुसार 6%को आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्ने र सोको लागि चाहिने तरलता र कर्जा व्यवस्थापन सुनिश्चित गर्ने नै यो मौद्रिक नीतिको लक्ष्य छ। अब कर्जालाई सहजीकरण गर्नको लागि रेट सस्तोमै बस्नुपर्छ भन्ने हिसाबले पोलिसी रेटहरूमा अझै रिडक्सन गरेर गएको देखिन्छ। पोलिसी रेट्सको अप्पर सिलिङ स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटीमा दिने रेट चाहिँ 7%बाट 6.5%मा झारेको छ। पोलिसी रेटलाई 5.5%बाट 5%मा झारेको छ। यो ओभरनाइट रिपोको रेट हो। र फ्लोर रेट र यो डिपोजिट कलेक्सन रेटलाई 3%लाई चाहिँ 3%मा राखेको छ। यसको अर्थ के देखिन्छ भन्दाखेरि यदि ब्याङ्कहरूलाई लेन्डिङ गर्नलाई चाहिँ गाह्रो पऱ्यो र राष्ट्र ब्याङ्कबाट पैसा लिनु पऱ्यो भने चाहिँ अझै सस्तो पर्ने भयो। भनेपछि ब्याङ्कहरूले सहज रूपमा सस्तोमा पैसा प्रवाह गरेर राख्न सक्ने सम्भावना यसले बढाउँछ। अब मौद्रिक नीतिमा आएका परिवर्तनहरूको कुरा गर्दाखेरि हामी क्याटेगोरिकली कुरा गरौँ। सर्वप्रथम ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित कुराहरूमा के के परिवर्तन आयो त्यो हेरौँ। मौद्रिक प्रसार यन्त्रलाई प्रभावकारी बनाउन एवं कर्जाको ब्याज दरमा प्रतिस्पर्धा कायम गर्न विद्यमान आधार दर सम्बन्धी व्यवस्था सम्बन्धी अध्ययन गरिनेछ भनेको छ। यसमा बेस रेटको चेन्ज गर्ने कुरा गर्यो। पछि सर्कुलर आएपछि यसमा के गर्न खोज्यो राष्ट्र ब्याङ्कले भन्ने कुरा स्पष्ट होला। निर्माण व्यवसायीहरूको जमानतहरू दाबी भई सिर्जना भएको कर्जामा आर्थिक वर्ष 2081-82 का लागि ऋण सिर्जना भएको मितिबाट अन्य कर्जा सरह कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था कायम गर्ने भनेको छ। 90 दिन कट्ने बित्तिकै यो 100% प्रोभिजनमा जान्थ्यो भने अन्य कर्जा सरह पास्ट ओभर ड्युजको हिसाबले गर्ने भनिसकेपछि यसमा कम्फर्टेबल भयो, ब्याङ्कको प्रोभिजन पनि घट्ने भयो अनि कन्स्ट्रक्सन कम्पनीजहरूले पनि राहत पाउने भयो। पुँजी कोष उपकरणहरू तथा नयाँ उपकरणहरू प्रयोगलाई प्रोत्साहन गर्ने भनेको छ। असल कर्जामा गर्नुपर्ने विद्यमान 1.2% कर्जा नोक्सानी व्यवस्थालाई घटाएर 1.10% कायम गर्ने भन्यो। यसको अर्थ 0.1% प्रोभिजन घट्ने देखिन्छ। ब्याङ्कहरूको प्रोभिजन यसबाट पनि घट्छ। कर्जा खरिद बिक्रीको लागि गरिने जोखिम भार सम्बन्धी व्यवस्थामा आवश्यक पुनरावलोकन गर्ने भन्यो। यसमा पनि प्रोभिजन घटाउने सङ्केत देखिन्छ। विद्यमान रेगुलेटरी रिटेल पोर्टफोलियोको सीमालाई 2 करोडबाट बढाएर अधिकतम 2 करोड 50 लाख कायम गर्ने भनेको छ। गएको आर्थिक वर्ष मात्रै यसलाई 1 करोडबाट 2 करोड बनाएको थियो, फेरि 2 करोडबाट 2 करोड 50 लाख गर्दैछ भन्नुको मतलब 2 करोड 50 लाखसम्मको लोन यदि ब्याङ्कले प्रडक्ट पेपर डिजाइन गरेर चाहिँ लेन्डिङ गर्छ भने इन्डिभिजुअललाई गएको लोनलाई पनि पहिला हामीले हाई रिस्कमा राख्नुपर्ने हुन्थ्यो भने अब रेगुलेटरी रिटेल पोर्टफोलियोमा राख्दा हुन्छ। हाई रिस्कमा जाँदाखेरि क्यापिटल चार्ज 150% लाग्थ्यो भने अब रेगुलेटरी रिटेल पोर्टफोलियो आरआरबीमा जाने बित्तिकै 75% मात्र पुग्छ। यसको अर्थ ब्याङ्कहरूको लेन्डिङ गर्ने क्यापासिटी क्यापिटल एडिक्वेसीको कम्फर्टेबलको हिसाबले बढेर जाने देखिन्छ। त्यस्तै अर्को निष्क्रिय वर्गमा वर्गीकरण भएको कर्जा नियमित भइसकेको अवस्थामा 6 महिनापछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्थालाई परिमार्जन गरी 6 महिनासम्म सूक्ष्म निगरानी वर्गमा राख्न सकिने भन्यो। एकपटक प्रोभिजन परिसकेपछि जुन क्याटेगोरीमा प्रोभिजन परेको छ त्यसलाई 6 महिनासम्म उसले पैसा तिरेर रेगुलर भए पनि त्यही प्रोभिजनिङको व्यवस्था गर्नुपर्ने हुँदाखेरि ब्याङ्कको प्रोभिजनिङ ह्वात्तै भएर कन्टिन्युस प्रोभिजनिङ बढेर जाने अवस्था थियो भने अब वाच लिस्टमा मात्रै राखे हुन्छ। अब रेगुलराइज भएको अवस्थामा वाच लिस्टमा मात्रै राखे हुन्छ भन्नुको अर्थ यसले पनि ब्याङ्कको प्रोभिजन घटेर जाने देखिन्छ। चालु पुँजी कर्जाको कारणबाट कर्जा प्रवाह गर्नलाई चाहिँ गाह्रो भएको भन्ने किसिमको गुनासो व्यवसायीबाट पनि थियो र ब्याङ्करहरूबाट पनि भएको देखिन्थ्यो। त्यसैलाई सम्बोधन गर्न भेरिएन्सलाई पनि लुज गरेको छ। चालु पुँजी कर्जा मार्गदर्शनमा उल्लेखित भेरिएन्स एनालाइसिस गरी कर्जा समायोजन गर्नुपर्ने व्यवस्थालाई 2082 साउन 1 गतेबाट लागू हुने गरी समयावधि थप गरिनेछ भन्यो। पहिलाको अनुसार हेऱ्यो भने 2081 साउन 1 भनेको यसमा एक वर्ष थप गरेको छ। लघु घरेलु साना एवं मझौला उद्योगको लागि तोकिएको रु 1 करोडको सीमालाई पुनरावलोकन गरिनेछ। पुनरावलोकन गर्ने भन्न खोजेको मतलब प्रोडक्टिभ सेक्टरहरूलाई सानो उद्योगहरूलाई चाहिँ बढावा नै गर्ने भन्ने चाहिँ राज्यको नीति देखिन्छ। भन्न खोजेको मतलब यो बढेरै जाने हो। 2 करोडसम्मको लघु घरेलु साना तथा मझौला उद्योग, कृषि र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्रवाह हुने कर्जामा आधार दरमा 2% बिन्दुभन्दा बढी प्रिमियम थपेर ब्याजदर निर्धारण गर्न नपाउने व्यवस्थामा कृषिका लागि सहयोगी उद्योगी, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्रहरू थप गर्ने गरी पुनरावलोकन गर्नेछ। भनेपछि यसलाई पनि अझै फ्लेक्सिबल बनाएर थुप्रै अरू नयाँ सेक्टरहरूले पनि सस्तो ब्याज दरमा कर्जा पाउने देखिन्छ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूको 2081 असार मसान्तसम्मको अवधिमा पाकेको ब्याज 2081 साउन मसान्तसम्ममा प्राप्त भएमा विद्यमान लेखामानको अधीनमा रही त्यस्तो रकमलाई आर्थिक वर्ष 2080-81मा आम्दानी बाँध्न पाउने व्यवस्था गर्नेछ। यही आर्थिक वर्षको पनि अब साउनभरि नै रिकभरी भयो भने पनि त्यसलाई 80-81को ब्यालेन्स सिटमा इन्क्लुड गर्न पाउने भन्नुको मतलब ब्याङ्कहरूले अब यो साउनभरि गरेको रिकभरीलाई पनि कममा देखाउन पाउने भए र त्यो हुँदाखेरि के हुने भयो त भन्दा ब्याङ्कहरूको प्रफिट पनि बढेर जाने देखिन्छ। नेपाल सरकारको 2081-82को बजेट वक्तव्यमा उल्लेखित कृषि उपजको धितोमा समेत सहज रूपमा कर्जा प्रवाह हुने व्यवस्था मिलाइनेछ। एग्रिकल्चर सेक्टर लेन्डिङमा यसले सपोर्ट गर्ने भयो। नेपाल सरकारको 2081-82को बजेट वक्तव्यमा उल्लेखित भएको ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जालाई नवप्रवर्धनमा प्रवाह गर्न प्रोत्साहन गरिनेछ। न्यू भेन्चर्सहरूलाई यसले सपोर्ट गरेर जाने भयो। नेपाल सरकारको 81-82को बजेट वक्तव्यमा उल्लेख भएअनुसार वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिलाई ब्याङ्क खातामा विप्रेषण बढाउने सुनिश्चितताका आधारमा बिना धितो ऋण उपलब्ध गराउने व्यवस्था गर्नेछ। यसले राम्रो काम पाइरहेछ, जान सकिरहेको छैन पैसाको अभावले भने जानलाई पनि सक्ने भयो र त्यसरी वैदेशिक रोजगारीमा जान चाहनेहरूको लागि बिना धितो ऋण प्राप्त हुने सम्भावना सहज हुने देखिन्छ र ब्याङ्कको रिपेमेन्ट पनि इन्स्योर हुने देखिन्छ। त्यस्तै नेपाल सरकारको 2081-82को बजेट वक्तव्यमा उल्लेख भएअनुसार युवामा उद्यमशीलता प्रवर्धन गर्न कर्जाको सहज र सरल पहुँच पुर्याउन सहजीकरण गर्नेछ। यो पनि युथहरूलाई न्यू भेन्चरहरू इस्टाब्लिस गर्न सहजीकरण गर्ने देखियो। परिस्थितिजन्य कारणले उद्योग व्यवसाय बन्द रहे तापनि कर्जाको सामा ब्याज भुक्तानी नियमित गर्ने उद्योग व्यवसायलाई कर्जा वर्गीकरण र जोखिम व्यवस्थापनको लागि आवश्यक सहजीकरण गरिनेछ। यदि अहिलेको डिफिकल्ट टाइमको कारणले गर्दाखेरि व्यवसाय बन्द नै भएको छ अथवा एकदम लो स्केलमा चलेको छ भने पनि कर्जाको वर्गीकरण गर्ने व्यवस्थामा सहजीकरण गर्ने भनेको छ र भन्दाखेरि यसले पनि ब्याङ्कको प्रोभिजन घटाउँछ। समग्र रूपमा हामीले हेऱ्यौँ भनेदेखि ब्याङ्क तथा वित्तीय संस्थाको प्रोभिजन घट्ने, त्यसको असर सिधै ब्याङ्कको प्रफिटमा पर्ने देखिन्छ। ब्याङ्कको प्रफिट बढ्ने बित्तिकै ब्याङ्कको क्यापासिटी बढ्छ, यसको रिजर्भमा पनि पैसाहरू बढी जाने भयो, क्यापिटलको स्ट्रेस कम पर्ने भयो। ब्याङ्कहरू प्रोभिजनको कारणले क्यापिटलमा स्ट्रेस परेको कारणले गर्दाखेरि कुनै पनि अवस्थामा लगानी गर्नबाट वञ्चित नहुन् र सहज रूपमा कर्जा प्रवाह भइरहोस् भन्ने आशयमा राष्ट्र ब्याङ्कले यो प्रोभिजन्सहरू ल्याएको देखिन्छ। अब ब्ल्याकलिस्टिङसँग सम्बन्धित कुरामा पनि धेरै सहजता भएको देखिन्छ, किनभने अहिले पछिल्लो समय ब्ल्याकलिस्टिङमा परेर धेरै मानिसहरूलाई गाह्रो भएको छ, त्यसमा पनि राष्ट्र ब्याङ्कले फ्लेक्सिबिलिटी ल्याउन लागेको छ। निर्माण व्यवसायलाई कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मको लागि चेक अनादर भएको आधारमा मात्र कालो सूचीमा समावेश नगर्ने। अब निर्माण व्यवसायीको हकमा चाहिँ राज्यबाटै भुक्तानी नपाएको कारणले गर्दाखेरि पनि चेक बाउन्स भएको छ निर्माण व्यवसायी कन्स्ट्रक्सन कम्पनीजहरूको लागि। त्यस कारणले गर्दाखेरि स्पेसिफिकल्ली कन्स्ट्रक्सन कम्पनीलाई राहत हुने किसिमबाट यो ब्ल्याकलिस्टिङको सहजता दिएको छ। जोइन्ट भेन्चरमा सञ्चालन हुने कुनै पनि जेबी पार्टनर कालो सूचीमा परेको कारण अन्य जेबी पार्टनरको ब्याङ्किङ काम कारबाहीमा असर नपर्ने व्यवस्था मिलाइने भन्यो। जोइन्ट भेन्चरमा जोडेर जाँदाखेरि धेरैवटा कन्स्ट्रक्सन कम्पनी जोडिने अवस्था भएको हुनाले यसले पनि डिफिकल्ट पारेको थियो, यहाँ पनि सहजता आयो। त्यस्तै अर्को ब्ल्याकलिस्टिङ सम्बन्धी प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलमा लगानी गरेको संस्था कुनै कारणवश कर्जा चुक्ता गर्न नसकी कालो सूचीमा पर्ने अवस्था आएमा लगानी गर्ने प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटललाई कालो सूचीमा नपर्ने व्यवस्था मिलाइनेछ। भेन्चर क्यापिटलले इन्भेस्ट गरेको कुनै एउटा कम्पनी कालो सूचीमा पऱ्यो भने भेन्चर क्यापिटलमा लगानी गर्नेलाई चाहिँ केही पनि असर नगर्ने भयो, किन भन्दा भेन्चर क्यापिटलमा त एउटै भेन्चर क्यापिटलले धेरैवटा कम्पनीमा लगानी गरेको हुनसक्छ, त्यसमा त कुनै कम्पनीहरू त बिग्रिन पनि सक्छ, त्यस कारणले गर्दा यसमा फ्लेक्सिबिलिटी गरेको छ। चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा ब्याङ्किङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने लगायतका व्यवस्था परिमार्जन गरी विद्यमान कर्जा सूचना तथा कालो सूची सम्बन्धी निर्देशनमा पुनरावलोकन गर्नेछ। भनेपछि चेक अनादरलाई मात्रै नै बेस मानेर कालो सूचीमा राख्ने प्रावधानलाई पनि चाहिँ सहज रूपमा गर्न खोजेको देखिन्छ। मैले अस्ति मात्रै कालो सूचीको एउटा भिडियो निकालेको थिएँ, तपाईँहरू यसलाई रिफर गरेर हेर्नुहोला र त्यो धेरै कडा चिजहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले सहज बनाउन खोजेको देखिन्छ। कन्स्ट्रक्सन कम्पनीमा धेरै नै गाह्रो परेको कारणले यसलाई स्पेसिफिकल्ली एड्रेस गरेको देखिन्छ। निर्माण व्यवसायहरूलाई प्रवाह भएको कर्जाको सामान्य ब्याज तिर्ने अवधि 81 मङ्सिर मसान्तसम्म थप गर्ने भनेको छ। अब गभर्मेन्टबाट आउने पैसा नै ढिलो भइराखेको भएर 2081 मङ्सिर मसान्तसम्म समय दिएको देखियो। निर्माण व्यवसायीको कालो सूचीको कुरा मैले अघि नै भने। निर्माण व्यवसायको लागि लिइने ब्याङ्किङ सुविधा तथा कर्जा सम्बन्धी वासलात बाहिरको सुविधा प्रयोग गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्थाको सीमा सम्बन्धमा छुट्टै व्यवस्था गर्ने भनेको छ। यसमा केही फ्लेक्सिबिलिटी पक्कै आउला। नेपाल सरकारबाट निर्माण कार्यको म्याद नवीकरण भएमा ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रदान भएको जमानत समेत नवीकरण हुन सक्ने व्यवस्था मिलाइनेछ। ब्याङ्क ग्यारेन्टी एक्सपायर भइसकेको हुन्छ, यदि म्याद थप्थ्यो भनेदेखि चाहिँ सहज सहज रूपमा ब्याङ्क ग्यारेन्टी पनि नवीकरण भएर काम गर्न पाउने वातावरण बन्ने भयो। र अन्य कुराहरूमा हामीले हेऱ्यौँ भनेदेखि ब्याङ्क तथा वित्तीय संस्थाका लागि जारी गरेको क्यापिटल एडिक्वेसी फ्रेमवर्कलाई अन्तर्राष्ट्रिय व्यवस्थामा गरेको पुनरावलोकनको आधारमा परिमार्जन गर्नेछ र नेपालको ब्याङ्कहरूको क्यापासिटी इन्हान्स गर्ने भन्न खोजेको हो। ब्याङ्क तथा वित्तीय संस्थाले टायर 2 क्यापिटल गणना गर्दा क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 व्यवस्थाको अधीनमा रही कुल पुँजीकोष प्राथमिक पुँजीकोषभन्दा दोब्बरभन्दा बढी नहुने गरी रेगुलेटरी रिजर्भमा रहेका उपयुक्त रिजर्भ रकमहरूलाई टायर 2 क्यापिटलको रूपमा गणना गर्न सकिने व्यवस्था गर्ने। त्यसरी धेरै क्यापिटल जो ब्याङ्कहरूको क्यापिटल रिजर्भमा धेरै पैसा छ उनीहरूलाई अलिकति सहज हुने वातावरण बनाउन खोजेको देखिन्छ। नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा उल्लेखित ब्याङ्क तथा वित्तीय संस्थामा पेश हुने वित्तीय विवरण कर सूचना प्रणालीमा पेश भएका विवरणहरूबीच आबद्धता कायम गर्ने प्रणाली विकासका लागि समन्वय गर्ने भन्यो। क्यापासिटी इन्हान्स गर्न खोजेको छ। सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निर्माणको लागि गरिएका व्यवस्थाहरूलाई थप प्रभावकारी बनाउन अधिक जोखिम रहेका विभिन्न क्षेत्रका सूचक संस्थाहरूलाई गो एएमएल प्रणालीमा आबद्ध गर्नेछ। यो पनि सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय निवारण गर्नलाई चाहिँ जुन क्राइटेरिया तोकेको छ त्यसमा चाहिँ अरू विभिन्न क्षेत्रको सूचकहरूलाई पनि गो एएमएल प्रणालीमा आबद्ध गर्ने भनेको मतलब अझ यसको दायरा बढाउन खोजेको देखिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाको निष्क्रिय सम्पत्ति तथा गैर सम्पत्ति व्यवस्थापन गर्न सम्पत्ति व्यवस्थापन कम्पनी एसेस म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने प्रयोजनको लागि सम्पत्ति व्यवस्थापन ऐनको मस्यौदा तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गर्ने भनेको छ। यो अहिले पछिल्लो समय एकदम आवश्यक भइसकेको जस्तो देखिन्छ, किनभने ब्याङ्कहरूको नन ब्याङ्किङ एसेट्सहरू धेरै बढेर गएको छ। त्यसले गर्दा ब्याङ्कहरूलाई धेरै नै स्ट्रेस पर्ने देखिन्छ। यदि छुट्टै एसेस म्यानेजमेन्ट कम्पनीको व्यवस्था गरेर जान सकिने हो भनेदेखि यसले ब्याङ्कहरूको त्यो स्ट्रेस कम गर्छ र ब्याङ्कहरूलाई लगानी गर्न अझै सक्षम बनाएर जान्छ। त्यसको आवश्यकताको पुष्टि गरेर राष्ट्र ब्याङ्कले सरकारलाई चाहिँ पेश गर्ने भनेर भनेको छ। ऊर्जा क्षेत्रमा लगानी अभिवृद्धि गर्न ऊर्जा क्षेत्रसँग सम्बन्धित विशिष्टीकृत संस्थाहरूबाट जारी गरेका ऊर्जा बन्ड लगायतका ऊर्जा सम्बन्धी ऋणपत्रमा गरेको लगानीलाई तोकिएको सीमामा गणना गर्न सकिने व्यवस्था मिलाइनेछ भन्यो। भनेपछि हाइड्रो सेक्टरमा गर्ने लेन्डिङलाई जुन सिलिङ राष्ट्र ब्याङ्कले दिएको छ त्यसमा सहजीकरण हुने देखिन्छ। अब फेरि धेरैको चासो भएको सेयर मार्केट सम्बन्धी कुरामा के भन्यो मौद्रिक नीतिले त्यो हेरौँ। धितोपत्र बजारमा ब्याङ्क तथा वित्तीय संस्थाबाट हुने प्रत्यक्ष ऋण लगानीलाई क्रमशः क्रम गर्दै मार्जिन ट्रेडिङको अवधारणालाई प्रोत्साहन गर्ने अभिप्रायसहित नेपाल राष्ट्र ब्याङ्कले हालसम्म 34 धितोपत्र दलाल कम्पनीहरूलाई सहमति प्रदान गरिसकेको, मार्जिन ट्रेडिङ सहज र व्यवस्थित हुन नसकिरहेको परिस्थितिमा पुँजी बजारमा लगानी गर्ने मुख्य उद्देश्यले स्थापना भएका संस्थागत लगानीहरूका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको सेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान अधिकतम रु 20 करोडको सीमा खारेज गरिनेछ भनेको छ। अब यो सर्कुलर आएपछि होला, तर जे होस् पुरै नै हटेर जाने जस्तो सङ्केत देखिन्छ। यसले सेयर मार्केटमा लगानी बढाउनलाई मद्दत पुग्ने देखिन्छ र समग्रमा हेर्ने हो भने त हरेक अघि मैले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी कुराहरू गर्दाखेरि पनि ब्याङ्कहरूलाई लगानी गर्नलाई सहज वातावरण बनाउने किसिमको कुराहरू आइसकेपछि सेयरमा पनि लगानी नहुने त कुरै भएन, सेयर मार्केटलाई पनि यसले सकारात्मक प्रभाव पार्ने सम्भावना देखिएको छ। अब धेरै हाम्रो यो इन्फर्मल इकोनोमीमा चाहिँ कोअपरेटिभको पनि ठुलो हात छ र कोअपरेटिभमा पनि धेरै ठुलो समस्याहरू देखिएको थियो। राष्ट्र ब्याङ्कले अध्ययनको लागि पनि समिति बनाएर काम गरेको थियो। त्यही भएको हुनाले राष्ट्र ब्याङ्कले कोअपरेटिभसँग सम्बन्धित पनि केही कुराहरू ल्याएको छ। बचत तथा ऋण सहकारी संस्थाको नियमन तथा सुपरिवेक्षणका लागि छुट्टै संयन्त्रको निर्माणका लागि आवश्यक कानुन बनाउन नेपाल सरकारसँग समन्वय गर्ने। नेपाल सरकारको 2081-82 को बजेट वक्तव्यमा उल्लेख भएको बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधानका लागि समस्याग्रस्त सहकारीका सञ्चालक र एकाघरको परिवारका सदस्यहरूको नाममा रहेको सम्पत्तिको धितोको सुरक्षणमा रु 5 लाखसम्मका बचतकर्ता सदस्यको रकम फिर्ता गर्ने व्यवस्था कार्यान्वयनको लागि नेपाल सरकारलाई सहजीकरण गर्ने भनेको छ। ग्रेजुअल्ली सहकारीमा फसेको मानिसहरूको पैसा पनि रिलिज गर्नलाई यसले सहयोग पुर्याउन सक्छ। अब लघुवित्तसँग सम्बन्धित कुराहरू पनि ल्याएको छ। लघुवित्तलाई पनि मर्जरमा प्रोत्साहन गर्ने भनेर भनेको छ। पछिल्लो समय लघुवित्त वित्तीय संस्थामा देखिएको गुनासोहरूलाई सम्बोधन गर्ने भनेको छ। लघुवित्त वित्तीय संस्थाहरूले कर्जामा लिने ब्याजदर तथा सेवा शुल्क सम्बन्धी नियामकीय व्यवस्थामा समसामयिक पुनरावलोकन गर्ने भन्यो, रेटमा चेन्जेस। परिस्थितिवश ऋण तिर्न नसकेका लघुवित्तका ग्राहकलाई निश्चित प्रतिशत ब्याज भुक्तानी गरी कर्जा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था गरेको छ। रिस्ट्रक्चरिङको सुविधा लघुवित्त ग्राहकलाई पनि दिने भयो। कुनै निश्चित प्रदेश वा क्षेत्रमा आफ्नो कार्यक्षेत्र सीमित राखी कार्य गर्ने लघुवित्त वित्तीय संस्थालाई प्रोत्साहन गर्न थप व्यवस्था मिलाइने भनेको छ। यस ब्याङ्कबाट इजाजत प्राप्त सम्पूर्ण लघुवित्त वित्तीय संस्थाहरूमा एनएफआरएस लागू गर्न आवश्यक व्यवस्था गरिनेछ भनेको छ। ओभरअलमा लघुवित्तमा देखेको व्यथितिलाई पनि कम गर्ने र क्यापासिटी इन्हान्स गर्न खोजेको देखिन्छ। अब फरेन एक्सचेन्ज म्यानेजमेन्टसँग सम्बन्धित कुराहरू हेरौँ। अघि नै हामीले भनिसक्यौँ फरेन करेन्सी रिजर्भ एकदमै कम्फर्टेबल पोजिसनमा छ कन्ट्री, त्यस कारणले गर्दा इम्पोर्टमा अलिकति फ्लेक्सिबिलिटीहरू ल्याएको छ। राहदानी बापत उपलब्ध हुने विदेशी मुद्रा सटही सुविधा सम्बन्धी विद्यमान व्यवस्थामा सहजीकरण गरिनेछ भनेको छ। अहिले भएको जुन 2500 छ त्यसलाई अझै फेरि बढाएर जान सक्छ। ड्राफ्ट टिटीको माध्यमबाट वस्तु आयात गर्दा उपलब्ध हुने सटही सुविधाको विद्यमान सीमा अमेरिकी डलर 25,000बाट वृद्धि गरी अमेरिकी डलर 50,000 कायम गर्ने भन्यो, भनेपछि 15,000 USD increase गरेको छ ड्राफ्ट टिटीमा। डकुमेन्ट एगेन्स्ट पेमेन्ट र डकुमेन्ट एगेन्स्ट एक्सेप्टेन्सको माध्यमबाट आयात गर्न सकिने विद्यमान सीमा अमेरिकी डलर 60,000बाट वृद्धि गरी 1 लाख डलर कायम गर्ने भनेको छ। यहाँ पनि 40,000को इन्क्रिमेन्ट छ। नेपालमा खोलिएका परिवर्तित विदेशी मुद्राको खाताबाट खर्च गर्न सकिने सीमालाई वृद्धि गरिनेछ। विप्रेषण, आप्रवाह, भ्रमण, व्यापार लगायतका क्रियाकलापलाई थप सहज हुने गरी सटही गर्न सकिने विदेशी मुद्राको विद्यमान सूची पुनरावलोकन गर्नेछ।
भुक्तानी प्रणालीसँग सम्बन्धित पनि केही प्रोभिजन्सहरू गरेको छ। यसको म वान टु वानमा गइनँ, तर ओभरअलमा के छ भने डिजिटल पेमेन्टलाई प्रमोट गर्ने, यसको इफिसियन्सी इम्प्रुभ गर्ने र राष्ट्र ब्याङ्कले डिजिटल करेन्सीमा पनि काम गरेको छ र अहिलेको लागि होलसेल सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको प्रारूप डिजाइन क्यारेक्टरिस्टिक्स तयार गर्ने भनेर चाहिँ भनेको छ। समग्रमा राष्ट्र ब्याङ्कले अहिलेको समस्यालाई सम्बोधन गर्न सक्ने किसिमकै मौद्रिक नीति ल्याएको जस्तो मलाई लागेको छ। हेर्दै जाउँ आगामी दिनमा यसले कसरी काम गर्छ। मेरो विचारमा यो मौद्रिक नीतिले पक्कै पनि अहिले हाम्रो देशमा देखिएको जुन आर्थिक समस्याहरू छ यसलाई चिरफार गर्दै मार्केटमा भएको समस्यालाई पनि सम्बोधन गर्नेछ र हामीलाई प्रगतिको बाटोमा लैजानेछ। हस् त, धन्यवाद।